Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग क्लास 11 फिजिक्स प्रोजेक्टाइल मोसनको एउटा न्युमेरिकल लिएर आएको छु। यस भिडियोमा रहेर हामीले यो न्युमेरिकलमा टाइम अफ फ्लाइट अनि होरिजेन्टल रेन्ज अनि velocity of projectile launched from a हाइटको बारेमा कुराकानी गर्नेछौँ है त। अब चाहिँ ढिला नगरिकन आजको यस भिडियोलाई सुरु गरौँ। Pochinki, a city in Erangel map of PUBG, is one of the deadliest places to drop. A novice player aims to have a drop at Pochinki city at a height of 180 meter from a helicopter flying horizontally at 40 meter per second. What is the time of flight for the player to reach Pochinki city? How far from the Pochinki city the player needs to drop horizontally? Calculate the velocity with which it reaches the ground. ल, अब यो क्वेसनलाई बुझ्दाखेरि चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दा पहिला सुरु एउटा यहाँ पोचिङ्की सिटी भन्ने इरेङ्गल म्याप अफ पब्जीमा एउटा सिटी छ अनि एउटा नयाँ प्लेन चाहिँ हेलिकप्टरमा चढेर त्यहाँ झर्न खोजिरहेको छ यही पोचिङ्की सिटीमा। A novice player aims to have a drop at Pochinki city at a height of 180 meter from the helicopter. त्यो हेलिकप्टरदेखि सिटीलाई कम्पेयर गर्ने भने चाहिँ त्यहाँ हाइट 180 मिटरको रहेछ। अनि यो हेलिकप्टर चाहिँ होरिजेन्टल्ली फ्लाइट गरिरहेको छ 40 मिटर पर सेकेन्ड। यो हेलिकप्टरको flight velocity 40 meter per second भन्ने हो र यो त्यो ठ्याक्क त्यहाँबाट प्लेयर जम्प गर्दा त त्यो प्लेयरको भेलोसिटी पनि त्यही 40 meter per second horizontally हुन्छ। सो यसलाई हामीले यसरी हेर्न सक्छौँ है। यसलाई मैले फिगरमा देखाउन खोजेँ भने जस्तो ल यो हेलिकप्टर भयो, यो हेलिकप्टर भयो, यो चाहिँ 40 मिटर पर सेकेन्डको स्पिडमा होरिजेन्टली हिँडेको छ। सो यहाँबाट प्लेयर जम्प गर्दा पनि यही होरिजेन्टल्ली नै जम्प हुन्छ 40 मिटर पर सेकेन्डको स्पिडमा, तर ग्राभिटीको कारणले गर्दा यो तल झर्दै आउँछ अनि यसको चाहिँ प्रोजेक्टाइल मोसन हुन्छ। अनि यो होरिजेन्टल सर्फेस हो भने यो हेलिकप्टरको हाइट चाहिँ 180 मिटरमा छ भनेर हामीलाई क्वेसनमा भनेको छ है त। यस्तो हो भने हामीले यहाँ क्यालकुलेट गर्ने भनेको चाहिँ फर्स्ट नम्बरमा what is the time of flight for the player to reach Pochinki city. यहाँबाट जम्प गरेको प्लेयर यो पोचिङ्की सिटीसम्म पुग्नलाई कति टाइम लाग्छ भनेको छ। यो भन्नु र हामीले टाइम अफ फ्लाइट भन्नु एउटै कुरा हो। सो फर्स्ट नम्बरमा हामीलाई टाइम अफ फ्लाइट सोधेको छ है। सेकेन्ड नम्बरमा how far from the Pochinki city the player needs to drop horizontally. अनि यो पोचिङ्की सिटीदेखि कति टाढा चाहिँ होरिजेन्टल्ली प्लेयर जम्प गर्नुपर्छ भनेर भनेको छ। यो भन्नु र होरिजेन्टल रेन्ज भन्नु एउटै कुरा हो। So in second number it is asked to determine horizontal range and in third number calculate the velocity with which it reaches the ground. अनि थर्ड नम्बरमा चाहिँ यो मान्छेको ग्राउन्डमा पुग्दा चाहिँ भ्यालोसिटी कति हुन्छ भनेर सोधेको छ। फर्स्टमा त होरिजेन्टल भ्यालोसिटी मात्र छ 40 मिटर पर सेकेन्ड हैन, अनि यो यता ग्राउन्डमा पुग्दाखेरि नि यसले सर्टेन भर्टिकल भेलोसिटी पनि गेन गर्छ है ग्राभिटीको कारणले गर्दा। सो यसको रिजल्टेन्ट भेलोसिटी सोधेको छ एउटा, अनि त्यसको डिरेक्सन पनि निकाल्नुपर्छ। हामीलाई यहाँ भेलोसिटीको म्याग्निच्युड डिरेक्सन केही भनेको छैन, सो भेलोसिटीको म्याग्निच्युड पनि निकालौँ, डिरेक्सन पनि निकालौँ। यति कुराहरू तपाईँहरूलाई यो क्वेसनमा सोधेको हो है त। ल अब यसलाई हेरौँ यसको सोल्युसन। हामीलाई क्वेसनमा दिएको कुरा यही हो, एउटा हेलिकप्टर छ, यो 180 मिटर हाइटमा छ ग्राउन्ड लेभलदेखि, अनि यहाँबाट प्लेयर जम्प गर्न चाहिरहेको छ। प्लेयर जान खोजेको पोचिङ्की सिटीमा हो, अनि यो प्लेयरको सुरुको initial velocity 40 meter per second छ। अनि हामीलाई चाहिँ टाइम अफ फ्लाइट अनि यो होरिजेन्टल रेन्ज अनि फाइनल भेलोसिटी अनि त्यो फाइनल भेलोसिटीको डिरेक्सन, त्यो चारवटा कुराहरू सोधेको हो है त। सो अब यसलाई यहाँ हेरौँ। Time to reach the Pochinki city भनेको टाइम अफ फ्लाइट नै हो, is equal to what we know that. अब यसको लागि हामीले के लिनु पर्यो त, भर्टिकल मोसन लिनु पर्यो है। For vertical motion S equal to UT plus half AT square. यो यस भनेको डिस्प्लेसमेन्ट हो, यु भनेको इनिसियल भेलोसिटी भयो, टी भनेको टाइम भयो, प्लस हाफ एटी स्क्वायर, यहाँ ए भनेको चाहिँ एक्सेलरेसन हो। सो अब हामीले भर्टिकल मोसनमा लिँदा नि यो यस डिस्प्लेसमेन्ट भनेको हाइट हुन्छ हैन, is equal to U initial vertical velocity zero हो, सो जिरो भयो, इन्टु यहाँ तलसम्म पुग्दा लाग्ने टोटल टाइमलाई हामीले टाइम अफ फ्लाइट भन्छौँ, सो यहाँ क्यापिटल टी राख्नु पर्यो, प्लस हाफ। अनि ए भनेको त भर्टिकल डिरेक्सनमा तलतिर जाँदा हुने भ्यालु एक्सिलरेसन भनेको चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटी हो। सो ए को ठाउँमा जी राख्नु पऱ्यो अनि टी भनेको टाइम अफ फ्लाइट, यो चाहिँ क्यापिटल टी राख्नु पऱ्यो। यहाँबाट हामीले निकाल्दा जिरो इन्टु टी जिरो भइगयो। अनि यो टु एच अथवा यहाँ सिम्पली भन्दा h equal to half GT square हुने भयो। हामीलाई त टाइम निकाल्नु छ, सो टी भनेको यो two into h two h upon g भयो। यहाँको स्क्वायर अर्को साइडमा जाँदा square root. So time of फ्लाइटको formula चाहिँ square root two h upon g हो। यो तपाईँहरूले पहिल्यै निकाल्दाखेरिको नै याद गर्नुभएको छ भने यति नै राखेर गर्दा पनि भइहाल्छ है। So is equal to two times h is given as 180 meter, so we have put that, and g, we know the value of acceleration due to gravity of earth is 9.8. So after substituting that, we will get the time for the player to reach to the Pochinki city is 6.06 second. So player चाहिँ त्यो हेलिकप्टरबाट जम्प गरेको 6.06 सेकेन्डमा पोचिङ्की सिटीमा पुग्दो रहेछ है त। फर्स्ट नम्बरको यही भइहाल्यो। Second number, horizontal distance between Pochinki city and player drop. त्यो प्लेयर जहाँबाट हाम फालेको छ त्यहाँदेखि पोचिङ्की सिटीसम्मको होरिजेन्टल डिस्टेन्स कति छ भनेर सोधेको छ है। यो होरिजेन्टल डिस्टेन्स भनेको होरिजेन्टल रेन्ज नै हो। So we know the horizontal velocity remains constant. Okay, here constant is forgotten by me. In case of projectile motion, प्रोजेक्टाइलको मोसनमा चाहिँ होरिजेन्टल भेलोसिटी कन्सट्यान्ट हुन्छ, किन भन्दा एक्सिलरेसन ड्यु टु ग्राभिटीले त भर्टिकल डिरेक्सनमा मात्र एक्ट गरिरहेको हुन्छ। सो होरिजेन्टल भेलोसिटी कन्सट्यान्ट नै हुन्छ है। त्यही भएर हाम्रो यो सुरुमा दिएको होरिजेन्टल भेलोसिटी भन्नु र फाइनल होरिजेन्टल भेलोसिटी भन्नु एउटै कुरा हुन्छ। अनि हामीले त अहिले त होरिजेन्टल डिस्टेन्स निकाल्नु छ, so distance equal to velocity into time लगाउँ। यो आर भनेको डिस्टेन्स भयो, यु भनेको भेलोसिटी, टी भनेको टाइम अफ फ्लाइट। सो यहाँ राख्दाखेरि चाहिँ युको भ्यालु 40 क्वेसनमै दिएको छ, इन्टु टी चाहिँ यहाँ हामीले ए नम्बरमा निकाल्यौँ 6.06। यो गर्दा चाहिँ 242.4 meter। त्यही भएर त्यो प्लेयर जम्प गरेको ठाउँदेखि पोचिङ्की सिटीसम्मको होरिजेन्टल डिस्टेन्स चाहिँ 242.4 meter रहेछ है त। In question number third, question number थर्डमा चाहिँ हामीलाई velocity with which the player reach the ground भनेर सोधेको छ। सो टोटल भेलोसिटीलाई भी मान्ने हो भने हामीलाई के थाहा छ भन्दा v equal to root under vx square plus vy square। यो फाइनल होरिजेन्टल भेलोसिटी, यो फाइनल भर्टिकल भेलोसिटी। तर यो होरिजेन्टल भेलोसिटी चाहिँ फाइनल भने नि इनिसियल भने नि यही हो, यो चेन्ज हुने कुरा होइन है। And vy final vertical velocity भन्यो भने initial vertical velocity plus gt। यो चाहिँ v equal to u plus at हो क्या अरे। अब ए को ठाउँमा जी राख्नु पऱ्यो यहाँ, सो यस्तो भयो। अनि टीको ठाउँमा टाइम अफ फ्लाइट राख्नु पऱ्यो। यो युवाई भनेको चाहिँ इनिसियल भर्टिकल भेलोसिटी। फर्स्टमा त त्यो प्लेयर ड्रप हुने बेलामा त्यसको होरिजेन्टल भेलोसिटी मात्र छ नि त, भर्टिकल भेलोसिटी छैन। सो युआई जिरो भयो। अनि जीको ठाउँमा 9.8 राख्ने, अनि इन्टु टी टाइम अफ फ्लाइटमा 6.06 राख्ने। यो गर्दा चाहिँ फाइनल भर्टिकल भेलोसिटी भनेको 59.388 meter per second भयो। सो अब यो टोटल भेलोसिटी निकाल्नको लागि v equal to root under vx square भनेको 40को स्क्वायर भयो, प्लस भिवाई स्क्वायर भनेको यही 59.388को स्क्वायर भयो। यो गर्दा 71.6 meter per second आउँदो रहेछ है त। This is the final velocity of player when he reach to Pochinki city. अब यो त म्याग्निच्युड भयो, अब हामीले डिरेक्सन पनि निकाल्नुपर्छ। सो होरिजेन्टल भेलोसिटीसँग यो फाइनल भेलोसिटीले बनाएको डिरेक्सनलाई थिटा छ भनेर मान्ने हो भने हामीले के गर्न सक्छौँ, tan theta is equal to Vy upon Vx. So theta equal to tan inverse Vy upon Vx is equal to tan inverse भिवाईको ठाउँमा यही 59.388 राख्ने, डिभाइड बाई भिएक्सको ठाउँमा यो 40 राखिदिने, अनि यसलाई सल्भ गर्दा चाहिँ 56.03 degree आउँदो रहेछ। सो फाइनल भेलोसिटीले चाहिँ होरिजेन्टल भेलोसिटीसँग 56.03 डिग्रीको एङ्गल बनाउँदो रहेछ। यससँगै यो क्वेसन पनि कम्प्लिट भएको छ। Hope all of you understand this numerical. यदि तपाईँहरूलाई यहाँ केही कन्फ्युजन भएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, मैले तपाईँहरूको कमेन्टमा रिप्लाई गर्ने नै छु। With this I would like to end the video of today. Thank you everyone for watching. Have a nice time. Bye.